हाम्रो 1500 जना विद्यार्थीहरूको अवस्था के छ हामीलाई थाहा छैन। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि यसरी। कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ, अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। यो त मैले विरोधको प्रस्तावै राखेको थिएँ र म के कुरामा क्लियर छु भन्दा अब 72 घन्टामा यसलाई पुनर्लेखन गर्न सक्ने यो सबैजना सांसदहरू लागे पनि त्यो सम्भव हुने छैन। 72 घन्टामा कसरी राख्ने? किनभने आन्तरिक सुरक्षाको नीति त 2066 सालको छ नि, त्यो त अपडेट भएको छैन। संविधानले भनेको राष्ट्रिय सुरक्षा नीति 2073मा 73मा आयो, त्यसपछि आन्तरिक सुरक्षा नीति त पुरानै छ, त्यो अपडेट भएको छैन। र हामीले जुन शान्ति कायम गर्ने भनिरहेछौँ, यो जनमुखी बनाउने भनेका छौँ, यो पुलिस स्टिल अफ रुलर्स बनिरहेछ, पुलिस not of people, यो भएको छैन। र यो सँगसँगै हुनुपर्ने 6वटा कानुनहरू अब हामीले 72 घन्टामा अध्ययन गरेर कसरी भ्याउने? किनभने यो समायोजन विधेयक पनि पढ्नुपर्छ, त्यसपछि प्रदेश र प्रहरीको यो कसरी काम गर्छ भन्ने त्यो अर्को पनि 76 सालको विधेयक छ, त्यसपछि विपदमा पनि एएफपी र नेपाल प्रहरी प्रयोग हुन्छ, त्यहाँ पनि त्यो ऐन पनि पढ्नु पर्यो, स्थानीय प्रशासन ऐन 2028 को पढ्नु पर्यो, र ट्राफिक प्रहरीहरूलाई चलाउन त यातायातको सम्बन्धी ऐन होला नि होइन। यो 6वटा फरक फरक ऐन पढेर नेपालको आन्तरिक सुरक्षालाई कसरी टेक केयर गर्ने भन्ने कुरा 72 घन्टामा अल the best. मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो।
प्रतिपक्षी दलका तर्फबाट आएका राय सुझाव र संशोधनका प्रस्तावहरू पनि ग्रहण गर्ने नयाँ शैली मन्त्रीज्यूले अवलम्बन गर्नुहुन्छ कि भन्ने आशा पनि लिएको छु। देशका विभिन्न सङ्घ संस्थाहरू दलीयकरण गरेर के हालत छ सबै हामी जानकार छौँ। यो सङ्गठन दलीयकरण सहित मन्त्रीकरण छ है मन्त्रीज्यू। यो विधेयक कानुन बने पश्चात अब मन्त्रीकरण हुँदैन कि भन्ने आशा राखेको छु। प्रहरी सङ्गठन व्यावसायिक बन्छ कि भन्ने आशा राखेको छु। व्यावसायिक बने पश्चात अनुसन्धान गर्दै गयो, कतै नेताको संलग्नताको जरो भेटियो भने अनुसन्धान अधिकृत ट्याक्कै ठ्याक्कै सरुवा गर्ने त्यो महारोगको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। जवानहरू ड्युटी गरिरहँदा कुनै दलको भातृ सङ्गठनले कुटिरहँदा तिनलाई समाउनलाई राजनीतिक छलफल गर्नुपर्ने कुराको अन्त्य हुन्छ कि भन्ने विश्वास राखेको छु। पहुँचका आधारमा उच्चपदस्थ कर्मचारीका घरमा घरेलु कामदार सरह राखिएका ती जवानहरूलाई फिर्ता बोलाएर आत्मबल बढ्ने विश्वास राखेको छु। पहुँचका आधारमा पिएसओ राख्ने त्यो रूढिग्रस्त शैली अन्त्य हुन्छ कि भन्ने आशा राखेको छु। विधेयक कानुन बनेर कार्यान्वयन पश्चात अब त्यो चाहिँ हेर्न बाँकी छ। सम्माननीय सभामुख महोदय, यो सरुवा बढुवाको एउटा प्रतिनिधि घटना मैले मान्य मन्त्रीज्यू अगाडि हुँदा मैले भन्नै पर्छ। मेरो क्षेत्रमा कार्यरत एकजना डिएसपी थिए। मन्त्रीज्यू, आज डाटा मैले दिएको तथ्य बेलुका साँझ गएर यसलाई उत्खनन गर्नुहोला, खोज्नुहोला। लागु औषधसँग सम्बन्धित यति व्यापक राम्रो काम गरेका थिए।
जो प्रहरी अफिसर डीएसपी थिए, जो विद्या वारिधि पनि गरेका थिए, लागु औषधमा प्राकृतिक दोहनको नियन्त्रणमा अब्बल काम गरेका थिए। यो सरकार गठन हुने बित्तिकै रातारात 4-5 महिनामै सरुवा गरियो भनेको यो शैलीको अन्त्य पक्का यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा चाहिँ यो अन्त्य हुन्छ भन्ने आशा राखेको छु। यो विधेयक कानुन बनेर कार्यान्वयन हुँदा सरुवा बढुवा हुँदा झोला बोकेका समाचारहरू व्यापक आउने गरेका छ। त्यो समाचार आउँदैनन् कि भन्ने आशा गरेका छु। मृदुभाषी मन्त्रीजी हुनुहुन्छ, कार्यान्वयनको पाटोमा पक्का पनि व्यापक लाग्नुहुनेछ, समितिमा छलफलका लागि व्यापक समय दिनुहुनेछ, प्रतिपक्षका आवाजहरू, प्रतिपक्षले हालेका संशोधनहरूलाई पनि ग्रहण गर्नुहुनेछ भन्ने आशा राखेको छु। सम्माननीय सभामुख महोदय, यो सङ्गठनको व्यावसायिकता अथवा प्रहरी सङ्गठनको मनोबल उच्च पार्दाखेरि त्यहाँ सङ्गठनले देखाउने कार्यकुशलता हेर्नको लागि 35 वर्ष पछाडि अवसर आएको छ। यो 35 वर्षमा कुनै सङ्गठन माथिको राजनीतिक हस्तक्षेप, दलीयकरण र मन्त्रीकरण कुनै सङ्गठन भएको छ भने प्रहरी सङ्गठन हो।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
यो पक्का अन्त्य हुन्छ भन्ने विश्वास राखेको छु। अब प्रहरी नेताको साथी होइन, आम नागरिकको साथी बन्छ भन्ने अपेक्षा राखेको छु। धन्यवाद।
हामीले पछिल्लो समय प्रहरीमा राजनीतिकीकरण देखेकै छौँ। प्रतिपक्षी दलका नेतामाथि जसरी राजनीतिक प्रतिशोध साधिएको छ, त्यो भोलि आज हामी यो हलको दाहिने अथवा देब्रे होला, जो पनि हुनसक्छ, तर हाम्रो जस्तो विकासशील मुलुकहरूमा यसरी राजनीतिक प्रतिशोधलाई साध्नको लागि पटक पटक प्रहरी संरचना उपयोग भएको छ। र अहिलेको यो प्रावधानले जुन यो प्र्याक्टिस सरकारले सुरु गरेको छ, त्यसलाई यसले मलाई लाग्छ यो विधेयक मार्फत चाहिँ संस्थागत गर्ने एउटा प्रयास गरेको देखिन्छ। सिडिओलाई कार्य सम्पादन मूल्याङ्कनको अधिकारलाई संस्थागत गर्न खोजेको देखिन्छ। अर्को संरचना जस्तै सिडिओको नियुक्ति, हाम्रो प्रशासनको प्रणाली के छ, आज हुलाकमा भएको मान्छे भोलि सिडिओ भएर जिल्लामा जान सक्छ। त्यही इन्स्टिट्युसनल मेमोरी क्यापासिटी नै नभएको व्यक्तिलाई हामी कसरी मूल्याङ्कनसम्मको अधिकार दिन सक्छौँ? त्यो एउटा अर्को डरलाग्दो पक्ष म देखिराखेको छु। अर्को, संविधानले हामीलाई जनउत्तरदायी प्रहरी प्रशासनको परिकल्पना गर भनेको छ, तर त्यसले उत्तरदायी भन्दा पनि अलिकति सत्ता पक्षतर्फ उत्तरदायी बनाउन खोजेको विधेयकमा देखिन्छ। त्यस्तै डिभाइड एन्ड रुल, कोलोनियल माइन्डसेटमा डिभाइड एन्ड रुल भनिन्थ्यो, सशस्त्र र जनपदलाई लडाउने प्रयास यो विधेयकमाथि देखिन्छ। यो सशस्त्रको विधेयक पनि हामीले सँगसँगै छलफल गर्नु पर्दथ्यो, किनभने त्यहाँ सशस्त्रलाई दिएको अधिकारहरू र जनपद प्रहरीलाई दिएको अधिकारहरूमा द्वन्द्व छन्। अर्को, यसले सङ्घीयतालाई मार्न खोजेको छ। जिल्लामा प्रहरीले को परिचालन सिडिओ मार्फत सबै काममा हुने भइसकेपछि नेपालको संविधानको धारा 268ले परिकल्पना गरेको प्रदेश प्रहरीले गर्ने चाहिँ के हो? बरु प्रदेश नै खारेज गर्ने हो कि तपाईँहरूसँग दुई तिहाईको मत छ, किन यसरी तपाईँहरू अल्झाएर राख्दै हुनुहुन्छ? यो मैले सरकारलाई प्रश्न सोध्न चाहेँ। मूलत अन्त्यमा फेरि यो लोकतन्त्रको हाम्रो अभ्यास भनेको, हामीले खोजेको भनेको लोकतान्त्रिक राज्यमा प्रहरीलाई हामी गार्जियन अफ सोसल कन्ट्र्याक्टको रूपमा विकसित गर्न सक्नुपर्छ। तर अहिलेसम्म पनि हाम्रो मानसिकता के देखियो भने जुन राज्यसँग एकल अधिकार छ, हिंसाप्रतिको एकल अधिकार छ, त्यसमार्फत सत्ताको दुरुपयोग गर्ने ढङ्गले यो विधेयक आएको छ। मेरो मतमा यो विधेयकलाई प्रशस्त सुधार गर्नुपर्दछ भन्ने मैले राखेर सभामुख महोदय म यहाँबाट बिदा भएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्छु।
धन्यवाद।
सम्मानीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा मेरो पहिलो टिप्पणी यसको बारेमा कि यो सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रताले भरिएको दस्तावेज छ। म फेरि भन्न चाहन्छु, सैद्धान्तिक रूपमा उदारता तर बौद्धिक रूपमा दरिद्रता। किनभने यसमा पहिलादेखि नै हामीले हेर्दै गर्दा 2008 सालमा नेपाल प्रहरीले अभ्यास गर्न थाल्यो, विक्रमसम्म 2008मा, र 2012 सालमा यसको स्थापना वा यसको कानुन आए पश्चात हामीलाई लगभग 40 वर्षसम्म यो कुराको कन्फ्युजन थियो कि नेपाल प्रहरीको पहिलो प्रमुख को हो। अहिले सौभाग्यवश हामीले त्यो बेलाको एआइजी र अहिले हाम्रो माननीय सांसदज्यूको संयोजकत्वमा एउटा नेपाल प्रहरीको इतिहास भन्ने प्रकाशन निकाल्ने योजना भयो आजभन्दा लगभग 3 दशक अगाडि। र त्यो बेलामा अनुसन्धान गर्दै जाँदाखेरि उहाँहरूको सोचाइमा के थियो भने नर शमशेर नेपाल प्रहरीको पहिलो प्रमुख हो भनेर। र उहाँ भेट्न जानुभयो र उहाँलाई भन्नुभयो कि तपाईँ नेपाल प्रहरीको पहिलो प्रमुख, केही अन्तर्वार्ता, केही टिप्पणी, केही सूचनाहरू दिउँ भनेर। अनि उहाँले सुनाउनु भयो नर शमशेरले, होइन, नेपाल प्रहरीको पहिलो प्रमुख म होइन, नेपाल प्रहरीको पहिलो प्रमुख चाहिँ तोरण शमशेर हो भनेर सुनाउनु भयो। यसले हामीलाई के पनि सूचना दिन्छ भने हामी अनुसन्धानमा यत्रो ठुलो संस्था, नेपाल सरकारको सम्भवतः सबैभन्दा ठुलो संयन्त्र भएको सङ्गठनमा अनुसन्धानको यति कमी छ कि 3 दशकपछि हामीलाई थाहा भयो कि पहिलो प्रमुख को हुनुहुन्थ्यो भनेर। मोहन शमशेरको पालोमा उहाँलाई जिम्मेवारी दिनुभएको रहेछ तोरण शमशेरलाई, तर 3 दिनपछि सच्याइयो र नर शमशेरलाई जिम्मेवारी दियो, जुन कुरा सङ्गठन स्थापना भएको 4 दशकपछि जानकारीमा आयो। यसले गर्दाखेरि हामी इन्स्टिट्युसनली रिसर्च एन्ड डेभलपमेन्टमा कति कमजोर छौँ भन्ने कुरा देखाउँछ र यो दस्तावेजमा फेरि पनि कमजोर छौँ। हामी 59 पेजमा 144वटा बुँदामा जम्मा 2 पेजले क्षमता अभिवृद्धिको कुरा गरेको छ, अरू सबै नियन्त्रणको कुरा गरेको छ, अरू सबै बाँडफाँडको कुरा गरेको छ। तर सबैभन्दा पहिला कुरा गर्नुपर्ने र धेरै कुरा गर्नुपर्ने त क्षमता अभिवृद्धिको होइन, त्यो चाहिँ एकदमै सीमित कुरा गरिएको छ। अर्को सीमित कुरा गरिएको भनेको मोटिभेसनको छ। मेन्टल हेल्थ नेपाल पुलिसको लागि धेरै ठुलो समस्या भइसक्यो र सुसाइड गर्ने केसहरू वर्षौँ दर्जनौँ आउन थालिसक्यो। त्यसको बारेमा कतै चर्चा छैन कि मेन्टल हेल्थ, मानसिक स्वास्थ्यमा नेपाल प्रहरीको कसरी चर्चा गर्ने र त्यसमा सुधार कसरी गर्ने भनेर त्यसमा चर्चा गरिएको छैन। एउटा अहिले विश्व जगतमा टेलिकप्टर भन्ने शब्द एकदम चर्चामा छ। टेलिभिजनहरूले फुटेज कलेक्ट गर्नको लागि प्रयोग गर्ने हेलिकप्टरलाई टेलिकप्टर भन्छ। धेरैवटा टेलिभिजन च्यानलसँग दर्जनौँ टेलिकप्टरहरू छ, नेपाल प्रहरीसँग एउटा हेलिकप्टर छैन। त्यसलाई इक्विप्ड कसरी गर्ने त्यसको चर्चा गरिएको छैन। विदेश जाँदाखेरि हामीलाई लाज लाग्छ नि, हामी जनप्रतिनिधिको रूपमा जाँदै गर्दा कि मेरो देशको सबैभन्दा ठुलो सङ्गठन जसको सबैभन्दा ठुलो संयन्त्र छ उसँग एउटा पनि हेलिकप्टर छैन, यसलाई अझै हामीले इक्विप्ड कसरी गर्ने भनेर। यसलाई एउटा प्रतिपक्षले गरेको तर्कको रूपमा मात्र नलिनुहोस्, एउटा जनप्रतिनिधिले गरेको चिन्ताको रूपमा लिइदिनुहोस् कि मानसिक स्वास्थ्यको कुरा हामीले किन गरेको छैनौँ, यसलाई अझै रिसोर्सफुल बनाउने कुरा किन गरेको छैनौँ, रिसर्च एन्ड डेभलपमेन्टको कुरा पर्याप्त किन छैन, यसमा अझै अर्को प्रकाशन कुर्ने बाँकी कुराको लागि भनेर। सो डिजिटलाइजेसनको लागि सभामुखज्यू म अलि टुङ्ग्याइहालेँ, यसमा केस रजिस्ट्रेसनको कुरा पनि गरेको छैन।
मान्य सदस्य,
हामी जनप्रतिनिधिको रूपमा हामीलाई सम्भवतः तपाईँहरू सबैजनालाई मासिक 2-4वटा फोन आउँछ जहाँ पीडितले के भन्छ भने पुलिसले केस रजिस्टर गरिदिएन, पुलिसले केस रजिस्टर गर्न मान्दिएन भनेर आउँछ नि। त्यसको बारेमा हामीले कहाँ चर्चा गरेको छौँ त? यदि पुलिसले केस रजिस्टर एफआइआर रजिस्टर गरिदिएन भने उसलाई कानुनले कहाँ बाध्य बनाउँछ? उसले किन त्यो कुनै प्रभावमा परेर केस रजिस्टर गर्दैन भन्ने कुरा।
मान्य सदस्य समय सक्यो।
अर्को म एउटा कुरा महत्त्वपूर्ण कुरा छ, धनुषा जिल्लामा तस्करहरूले प्रहरी प्रशासनलाई चलाउने भन्ने कुरा धेरै दृष्टान्तहरू भेटिन्छ। रक्सी टोल टोलमा उत्पादन हुन्छ, भारत पठाइन्छ। यस्तो कुराहरूमा प्रहरीको सक्रियता पर्याप्त देखिँदैन र गत महिना 2 महिनाभित्र मात्र 2वटा प्रहरी अधिकृतले पिटाइ खायो तस्करबाट।
मान्य सदस्य समय सकियो।
त्यसैले गर्दाखेरि यस्तो कुरामा प्रहरीको मोटिभेसन स्ट्रङ बनाउने, उसलाई अझै इक्विप्ड गर्ने र यसको अरू विस्तृत जानकारी चाहियो भने म अरू मौकामा दिन सक्छु। मसँग पिटाइ खाने अधिकृतको नाम पनि छ, पिट्ने तस्करको नाम पनि छ। तर यसमा सङ्गठनलाई मोटिभेसन गर्ने, स्ट्रङ बनाउने काम होस्, हाम्रै देशको प्रहरी सङ्गठन बलियो होस्, सत्तामा जो भए पनि बलियो होस् भन्ने हो।
मान्य सदस्य समय सकियो।
धन्यवाद।
आज मात्र भारतमा प्रकृति लम्सालको मृत्यु भएको छ, शङ्कास्पद मृत्यु, शङ्कास्पद हत्या भएको छ। केआईआईटी क्याम्पस अथवा केआईआईटी युनिभर्सिटीमा हत्या भएको र त्यहाँबाट नेपाली विद्यार्थीहरूलाई त्यो हत्याका कारण त्यहाँ आन्दोलित हुँदै गर्दा, नेपाली विद्यार्थीहरू आन्दोलित हुँदै गर्दा त्यहाँ सबै नेपालीहरूलाई रेलवे स्टेसन, ठाउँ ठाउँको रेलवे स्टेसनहरूमा लगेर राखिएको छ। तर हाम्रो यो लास जस्तो सरकार, कछुवा जस्तो सरकार चुप बसिरहेको छ। यसलाई हामी ध्यान आकर्षण गराउनको लागि आज माइती घरमा आएका छौँ। यो सुरुवात मात्र हो, होइन भने भोलि राजीनामा दिन पर्न सक्ने हुनसक्छ। हामी आन्दोलित हुँदै हामी सिंहदरबार छिर्न सक्छौँ, किनकि इन्डियाले नेपालीलाई सधैँ हेपेको छ, सधैँ हेपेको छ, हामीलाई सधैँ तल गरेको छ, नेपालीहरूलाई कहिले पनि माथि उठ्न दिएको छैन। यो कुरालाई हामीले ध्यान आकर्षण गर्नुपर्छ र सबै नेपाली विद्यार्थीहरू एकजुट भएर यसलाई चाहिँ हामी ध्यान आकर्षण गराउनुपर्छ भन्ने मैले यहाँबाट भन्न चाहन्छु। र हाम्रो विद्यार्थी सबै देशभरिका विद्यार्थीहरू माइती घर आउनलाई पनि आह्वान गर्न चाहन्छौँ। जबसम्म हाम्रो सरकारले इन्डियामा छिटोभन्दा छिटो फोन कल गरेर हुन्छ अथवा के गरेर हुन्छ, सम्पर्क गरेर ती विद्यार्थीहरूलाई हाम्रो नेपालमा ल्याउन अथवा त्यहाँ फेरि अब पढिरहेका विद्यार्थी इक्जाम आइरहेको छ, तिनीहरूलाई निकालेर फालिदिएको छ युनिभर्सिटीले। यो कुन प्रवृत्ति हो? र हाम्रो सरकार आज संसदमा पनि सुमना श्रेष्ठलाई यो सम्बन्धी आवाज उठाउँदा बोल्न दिएन। यो के हो, के भइरहेछ, यो किन निरङ्कुश भइरहेछ हाम्रो सरकार? किन हाम्रो जनताको कुनै भ्यालु छैन? विश्वमा हेर्ने हो भने हजुरको अन्तरिक्षमा भएको भोटर राइटको लागि कति कति लगानी गरेर भोट लिइन्छ, तर हाम्रो देशमा हाम्रो कुनै भ्यालु छैन। बरु भैँसीको भ्यालु छ। भैँसीको कहाँ हो, मैले कता हो, भैँसीको लागि धेरै ऊहरू आएको देखिरहेको थिएँ, समाचारहरू आएको देखिरहेको थिएँ भैँसीमाथि। तर हाम्रा नागरिकमाथि कुनै पनि यिनीहरूलाई कुनै माया दया केही छैन यिनीहरूलाई। हाम्रो सरकार एकदम निरीह भइसकेको छ र हामी यही कुरामा आज यहाँ आइसकेका छौँ। यहाँ सब सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कुरा सरकारमाथि पुगोस् र छिटोभन्दा छिटो छानबिन होस्। यस्ता हाम्रा कैयौँ नेपालीहरू छन् इन्डियामा। इन्डियाले यति नसोच्दा हुन्छ कि नेपाललाई लत्याउँछु हत्याउँछु भन्ने नसोच्दा हुन्छ, किनकि 25 लाख हाम्रा सैनिकहरू इन्डियामै इन्डियालाई बचाएर बसेका छन्। भोलि मोदीमाथि नै त्यो बन्दुक फर्किँदा भन्न नफर्केला भन्न सकिँदैन। हस् त आजलाई यति नै, धन्यवाद दिँदै हाम्रो साथीहरू अरूलाई पनि आफ्ना कुराहरू राख्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो विजय सर। त्योभन्दा पछि हाम्रो हेमराज थापा सरलाई चाहिँ आफ्ना भनाइहरू राखिदिनु हो।
स्टडीको लागि, पढाइको लागि विभिन्न देश विदेशमा जाने जुन प्रक्रिया छ, जुन चरण छ, त्यो प्रक्रियाहरू पुगाएर नेपालबाट नेपाली पैसा तिरेर जुन एउटा कलेजमा पढ्न जाँदाखेरि नेपाली विद्यार्थीहरूमाथि जुन किसिमको अन्याय भयो, जुन किसिमको अत्याचार भयो, जुन किसिमको दमन भयो, जुन किसिमको शोषण भयो र मान्छेको हत्या भयो, त्यो हत्याराहरू विरुद्ध जुन एउटा नेपाली विद्यार्थीहरूले हत्याको विरुद्धमा छानबिन हुनुपर्छ, हत्याराहरूलाई पत्ता लगाउनुपर्छ र जरिवाना गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर जुन हाम्रो साहसी नेपाली दाजुभाइले आवाज उठाए र ती नेपाली दाजुभाइलाई आज जुन भारतको ओडिसाबाट आपराधिक गतिविधि बोकेका कलेजका सञ्चालकले जसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन लखेट्ने काम गरेको छ, त्यसको सबभन्दा पहिले म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। सबभन्दा पहिले म जुन हाम्रो नेपाली विद्यार्थी दिदी, जुन बहिनी हाम्रो प्रकृति लम्साल जुन शङ्कास्पद जुन हत्या भएको छ, त्यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको आत्माको शान्ति पाओस् भन्ने व्यक्त गर्न चाहन्छु। र जुन किसिमले आज भारतको ओडिसामा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी विद्यार्थीहरूमाथि जुन किसिमले एउटा अन्यायमा परेको छ, अन्यायमा पारिएको छ र लखेटिएको छ, यसको विरुद्धमा जुन अन्तर्राष्ट्रिय रूपमा जुन एउटा मानव अधिकार छ, जुन एउटा अन्तर्राष्ट्रिय रूपमा अपराध कानुनहरू छ, जुन एउटा अन्तर्राष्ट्रिय रूपमा विभिन्न न्याय पाउने अधिकारहरू छ, त्यो अधिकारहरू प्रयोग गरेर, मानव अधिकारहरूको प्रयोग गरेर ती कलेजको सञ्चालकलाई, ती कलेजका व्यवस्थापन समितिलाई छिटोभन्दा छिटो कारबाही गरेन भने हामीले यो आन्दोलनलाई यही रोक्नेवाला छैनौँ। हामीले यो आन्दोलनलाई देशैभरिका कलेजहरूमा, देशैभरिको सार्वजनिक ठाउँहरूमा, देशैभरिका युवाहरूलाई आग्रह गरेर यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ भनेर म एउटा तपाईहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हजारौँ विद्यार्थीहरू त्यहाँबाट, सयौँ हाम्रो दिदीबहिनी साथीभाइहरू त्यहाँबाट लखेटिसक्दा पनि जुन हाम्रो निरीह सरकार छ, जुन हाम्रो मरिसकेको नेपालको परराष्ट्र मन्त्रालय छ, जुन हाम्रो मरिसकेको नेपालको कूटनीतिक सम्बन्धहरू राख्ने संस्थाहरू छ, त्यो अहिलेसम्म एउटा पत्र लेख्ने साहस गरेको छैन। भारतको जुन दमनको विरुद्धमा, भारतको शोषणको विरुद्धमा, भारतको अन्याय र अत्याचारको विरुद्धमा एउटा परराष्ट्र मन्त्रीले अहिलेसम्म पत्र लेख्ने साहस गरेन। ती परराष्ट्र मन्त्रीलाई, ती परराष्ट्र संस्थाहरूलाई, ती परराष्ट्र कूटनीतिक सम्बन्धहरूलाई हामीले नेपाली जनताले के को लागि कर तिरेर पालिरहेको छौँ? ती आरजु राणालाई हामीले के को लागि 4 करोडको गाडी चढाइरहेको छौँ? ती परराष्ट्र मन्त्रालयका सचिवहरूलाई हामीले के को लागि 2-2 करोडको गाडीहरू चढाइरहेको छौँ? हाम्रो अन्तर्राष्ट्रिय रूपमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू यसरी दमनमा पर्छ, यसरी शोषणमा पर्छ, यसरी अन्तर्राष्ट्रिय रूपमा कलेजहरूबाट लखेटिन्छ र परराष्ट्र मन्त्रीहरू, परराष्ट्र मन्त्रालयलाई हेर्ने संस्थाहरू यदि चुप लागेर बस्छौँ भने हामी आरजु राणालाई, हामी केपी ओलीलाई 4 करोडको गाडीमा घुम्नको लागि हामीसँग कर छैन, हामीसँग पैसा छैन भनेर यहाँबाट हामीले घोषणा गर्न चाहन्छौँ। तपाईँलाई 4 करोडको गाडी चढाउनको लागि कर तिरेर, पसिना तिरेर बगाएको करहरू तिरेर परराष्ट्र मन्त्रालयहरूका कर्मचारीहरूलाई पालेर तपाईँहरू के हेरेर अहिलेसम्म बसिराख्नु भएको छ? के त्यहाँ परराष्ट्र मन्त्रालयले मोदीसँग डर लागेको हो? भारतसँग डर लागेको हो? हामी भन्न चाहन्छौँ, हाम्रो देश कहिल्यै पनि गुलाम नभएको देश हो। हामी कहिल्यै पनि गुलामीको जिन्दगी बिताएको देश होइन हाम्रो। तपाईँ ढुक्क भएर तपाईँ परराष्ट्र मन्त्रीबाट मोदीलाई पत्र लेख्नुहोस्, हाम्रो दिदी बहिनी दाजुभाइहरूलाई सुरक्षित गर्नुहोस्। यहाँबाट म अनुरोध गर्न चाहन्छु र आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो यसपछि हेमराज थापा सरलाई चाहिँ।